नि।
राम्रो लाग्यो हर्क साम्पाङ रियलमा भेट्न नपाए पनि हर्क मूर्तिलाई
मूर्तिलाई भेटियो, फोटो पनि खिचियो। अनि रियलमा भेट्ने चाहना छ कि छैन त?
छ नि।
पहिलातिर नि टिकटकतिर देखिरहन्छु।
अनि उपचार त बनेछ, दामी भयो।
राम्रो।
ल उचाल्न लु सघाउँ त हाम्रो मेयर साहबले, सघाउँ सघाउँ बिचरा। हो खतरा छ, बाबा आउनुभएको गोलो चाहिँ घुमेर आउनुभयो।
एकदम झक्कास।
अब यहाँबाट मैले भिडियो खिचेको यहाँ आइपुग्नु भयो। ल हेर्नु त है, ल घुम्नु नै भयो साँच्ची। ल तपाईँहरूको
मलाई त भाइरल हुनु मन पर्दैन।
हो
चारजना तेह्रथुमबाट, चारजना इलामबाट।
इलामबाट। अनि कसरी भेट भयो त नि तेह्रथुम र इलामको?
एउटै परिवार।
को चाहिँ अब मैले लेख्न पर्दाखेरि उसलाई चाहिँ अब धेरै मैले म चाहिँ अहिलेसम्म होइन यो राजनीतिपट्टि त्यति अब जानिया पनि छैन, तर भए पनि अब युट्युबहरू चाहिँ हेरिन्थ्यो होइन। अब त्यो न्युजहरू हेर्दै जाँदाखेरि चाहिँ अब अहिले मेयर सरले चाहिँ त्यो मेयर जितेको बेला चाहिँ अनि देख्दाखेरि यताउता सबै हेर्दाखेरि त्यसमा तुलना गर्दाखेरि हाम्रो हर्क साम्पाङ सरको चाहिँ सही लाग्यो।
फर्स्ट टाइममा श्रमदानमा?
फर्स्ट टाइम यहाँ चाहिँ आएको छैन म।
ए श्रमदानमा चाहिँ गइरहनुहुन्छ?
जान्छौँ हामी। हामी त मेयरले फोन गर्नुहुन्छ नि त त्यहाँ टोल अध्यक्षलाई, आउनु भन्नुहुन्छ, हामी जान्छौँ हामी।
कस्तो कस्तो लाग्छ त नि श्रमदान यहाँलाई?
ए मजा लाग्छ, रमाइलो लाग्छ।
त्यहाँ त नि, त्यहाँ त बिहानदेखि बेलुकासम्म भोकै काम गर्नुपर्छ, पैसा पनि दिँदैन र पनि त्यति धेरै आउनुहुन्छ क्या।
तर त्यहाँ गएपछि त्यो यस्तो धेरै घाम लागेको पनि बिर्सिन्छ, अलिक शीतल जस्तो हुन्छ है। अब गीतहरू बजिराखेको हुन्छ होइन, अनि काम गरेको पनि थाकेको।
महसुसै। धातु ढुङ्गा, धातु ढुङ्गा, यो ढुङ्गा छ। यो ढुङ्गा अलिक हेर्दा सानो भए पनि यसको धेरै नै वजन रहेको छ, तौल अत्यधिक रहेको छ। श्रम र संस्कृतिको विकास आरा धरानमा स्वागत गर्दछौँ भनेर यसरी बोर्डमा लेखिएको छ। यसमा हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, यो अहिले जुन बजिराख्ने सुनिराख्ने गीतको शब्द यहाँनिर देख्न सकिन्छ। धेरै सबै शब्दहरू चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ लेखिएको छ। अहिले चाहिँ किराँतीहरूको ऐतिहासिक पहिचान बोक्ने चिन्डो अर्थात् वाबु, वाबुबाट झरेको यो पानी हो। यो आरा धरान परिसरभित्र पर्यटकहरूको आगमन डेली नै हुन्छ। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। अहिले मौसम अत्यन्तै अप्ठ्यारो छ, छिनछिनमै पानी पर्ने, छिनछिनमै घाम लाग्ने भइरहेको छ धरानमा। त्यस कारणले पनि पर्यटक आजको दिन चाहिँ अत्यन्तै घट्दो रहेको छ, धेरै नै धेरै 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 घट। ए लडिन्छ नानी, टेरिका। अहिले यो गोर्खा चौतारी भित्रको जुन यो दृश्य सुनसान छ, पानी फेरि पनि पर्ला जस्तो भइरहेछ, फेरि पनि पानी पर्ला जस्तो छ। सबैजनाले एउटा ढुङ्गा उचाल्न लु सघाउँ त हाम्रो मेयर साहबले, सघाउँ सघाउँ बिचरा। हो ल, अहिले उहाँहरू चाहिँ ढुङ्गा उचाल्ने। ल ल हाम्रो भाइहरू पनि। कस्तो लाग्यो त भाइ?
पुरै राम्रो, खतरा, बबाल।
खतरा छ, बबाल। कुन ठाउँबाट आइयो? ल
म इनरुवाबाट।
इनरुवाबाट। अनि साथी?
साथी यो पनि इनरुवाकै हो।
इनरुवाबाट घुम्नकै लागि आउनुभयो? अनि सबै ठाउँ घुमिसक्नुभयो?
पुरै।
पुरै। कतिचोटि आउनुभएको छ घुम्नलाई?
फर्स्टचोटि आएको।
फर्स्टचोटि। दामी छ?
दामी छ।
फेरि पनि आहा ल। अनि अब फर्केको?
अब घर जानु पर्यो।
ल ठिक छ, ठिक छ, ल ल राम्रोसँग जानु होला। हर्क साम्पाङसँग फोटो खिच्नुभयो है?
हजुर।
कस्तो लाग्यो त नि?
राम्रो लाग्यो। हर्क साम्पाङ रियलमा भेट्न नपाए पनि हर्क मूर्तिलाई
मूर्तिलाई भेटियो, फोटो पनि खिचियो।
हजुर।
अनि रियलमा भेट्ने चाहना छ कि छैन त?
छ नि, अब भेटिन्छ कि भेटिँदैन?
भेटिन्छ, भेटिन्छ। श्रमदानमा नि आउनुहुन्छ, आउनुहुन्न त? अनि श्रमदान आउनु पऱ्यो नि त भेट्नको लागि त।
हामी धरान जस्ट मात्र आएको हो।
हो, कुन ठाउँबाट आउनुभयो नि?
इलामबाट आएको।
ओहो लु, इलाम यस्तो राम्रो ठाउँबाट है। कतिचोटि आउनु भएको छ नि घुम्नलाई?
धरान आउनु त धेरै आएको छु तर यता चाहिँ आज मात्र।
यता चाहिँ आज मात्र फर्स्ट टाइम। यहाँ साथीलाई?
मेरो दिदी हो।
दिदी, साक्षी दिदी। आहा, साक्षी दिदी। ल, अनि कस्तो लाग्यो त नि धरान, यो ठाउँ? धरान भन्दा पनि यो ठाउँ दामी छ।
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
के के सुन्नु भएको छ इलामबाट चाहिँ धरानको बारे?
धरानको बारे थुप्रै सुन्ने त सुनियो, तर अब साम्पाङ हाम्रो लागि उयो हुनु, प्राइम मिनिस्टर बन्नुहुन्छ भन्ने हाम्रो सोच थियो।
घुम्न चाहिँ सोच थियो, तर हुनु भएन,
अब हुनुभएको छैन, तर पनि अब हुनुहुन्छ कि भन्ने हाम्रो आश छ।
आश छ अझै पनि, होइन त? अनि कतिजना आउनु भएको छ त आज?
हामी 8 जना।
आहो, यो टिम सबै तपाईँकै टिम?
हजुर।
8 जना। ल, इलामबाट आउनुभएका उहाँहरू 8 जना हुनुहुन्छ। ल, हेलो, ल फोटो खिच्दै हुनुहुन्छ। ल ल ल ल ल, आजलाई म ल उहाँलाई म फोटो खिच्दै हुनुहुन्छ। ल म मजाले खिचिदिन्छु। ल रेडी? ल तपाईँहरूको 8 जना यति धेरै पो हुनुहुन्छ है। हजुर चाहिँ तेह्रथुम हो र? बेग्लै बेग्लै। हजुर चाहिँ कुन ठाउँबाट अरे? को को तेह्रथुमबाट चाहिँ को हजुर हो? ए अनि हो
4 जना तेह्रथुमबाट, 4 जना इलामबाट।
इलामबाट। अनि कसरी भेट भयो त नि तेह्रथुम र इलामको?
एउटै परिवार।
एउटै परिवारको। ओहो, माइती एकै ठाउँ।
माइती एकै ठाउँ हो।
ए आज त सल्लाह गरेरै घुम्न निस्किनु भयो। ल अनि कतिचोटि घुम्न आउनु भएको छ नि यहाँहरू?
तिनचोटि भयो होला आजसम्म।
आजसम्म गएर 3 चोटि है।
तर धेरै रमाइलो हुँदो रहेछ हो।
रमाइलो है,
परिवर्तन भएछ धेरै, अलिअलि अलिअलि गर्दै धेरै परिवर्तन।
धेरै परिवर्तन भयो, अलिअलि गर्दै होइन त? ल ल हस्, मजाले घुम्नु होला हजुरहरू मजाले। ल बाई सबैजनालाई। ल आज चाहिँ मजाले उहाँ चाहिँ 8 जनाको टिम घुम्दै हुनुहुन्छ, राउन्डिङ छ त्यत्तिकै साँच्चीकै घुम्दै हुनुहुन्छ है। ल अब म यताबाट आएँ, यताबाट आउनु। साँच्चीकै घुम्न आउनुभएको गोलो चाहिँ घुमेर आउनुभयो। अब यहाँबाट मैले भिडियो खिचेको यहाँ आइपुग्नु भयो। ल हेर्नु त है, ल घुम्नु नै भयो साँच्चीकै है। ल पनि खोइ त नि फोटोसोटो खिच्नु भएन नि त नि, अब फर्किनु नि। यतै अब फेरि आउनुपर्छ। ए ल ल अब मजाले फेरि यहाँबाट माथि हो हाम्रो लाबुङ रिसोर्ट भन्छ, लाबुङ भ्यू पोइन्ट भन्छ, त्यहाँ जानु होला, त्यहाँबाट जानुपर्छ। मजाले घुम्नु है त। ल हस् त, ल बाई। ल सबैजनालाई। ल फेरि यहाँ एकजना हाम्रो दिदी, ल मेयर साहबको स्ट्याचु धेरैले मन पराउनु भएको छ है। हाम्रो दिदी, हाम्रो मेयर साहबको स्ट्याचु मजाले उहाँहरूले धेरैले यो मन पराउनु भएको छ। हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखको फोटो धेरैले खिचेर जाने गर्दछन्। यो धरानमा विशेष उहाँको पनि आफ्नै स्थान र महत्त्व छ। अब यहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ सबैजना। रेलको इन्जिन ल कस्तो बनेछ? दामी भयो। ल ल ठिक छ, अघिदेखि टिकटक बनाउने। हजुर हजुर कुन ठाउँबाट आउनुभयो? हजुर देउरालीबाट, धरान 5 हो। ए कतिचोटि आउनु भएको छ नि यहाँहरू घुम्नलाई? आज दुईचोटि। ए हजुर फर्स्ट टाइम। कस्तो पाउनुभयो नि यहाँले, कस्तो लाग्यो नि? फर्स्ट टाइम है। ए धरानको बारे चाहिँ के के सुन्नु भएको छ?
म त फर्स्ट टाइम आएको धरान।
फर्स्ट टाइम धरानै फर्स्ट टाइम। ए भनेपछि हजुर बाहिर भोजपुर हो? भोजपुरमा पनि त्यो धरानको बारे के के गाई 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 हल्ला सुनिन्छ होला?
हजुर सुनिहाल्छ नि।
के के सुन्नुभएको छ?
अब हर्क साम्पाङको
सम्धानबाट गरेको निर्माण भएको पार्कहरू भन्ने सुन्नुभएको छ होइन त? ए ल, अनि यहाँको शुभ नाम पनि भनिदिनुहोस् न त।
सजना मगराती।
सजना मगराती है। अनि यहाँ चाहिँ दुईचोटि घुम्न आउनु भएको छ होइन त?
अनि दुईचोटिमा के के परिवर्तन भयो, के के कुराहरू चेन्ज भयो?
अब म पहिले 2 वर्ष पहिले आएको थिएँ सुरुमा, अहिले धेरै पछि आएको। अहिले त धेरै राम्रो लाग्छ पहिलेको भन्दा नि।
धेरै राम्रो। तपाईँ दोस्रोचोटि भनेपछि पहिलोचोटि आउँदाखेरि यहाँ केही बनेको थियो?
यिनीहरू थिएन।
थिएन, केही पनि थिएन, यतिकै थियो है। अब यहाँ त धेरै चराचुरुङ्गीको टाउकोहरू, जनावरहरूको छ है।
हजुर,
कस्तो लाग्यो त नि यो ठाउँहरू?
राम्रो लाग्छ मलाई त।
राम्रो छ है। अब फेरि पनि के छ, आउने योजना छ कि छैन यहाँ?
आउने।
आउने योजना है, आउनुपर्छ है।
आउनुपर्छ।
यहाँ चाहिँ हजुरको के आफन्तहरू अथवा साथीभाइहरू के हुनुहुन्छ?
उहाँ साथी, उहाँ दिदी।
दिदी, तपाईँको आफ्नै दिदी?
हजुर, अङ्कलको छोरी।
अङ्कलको छोरी दिदी, आफ्नै दिदी भनौँ न। ए ल, अनि के स्कुल पनि पढिन्छ अथवा कलेज पढिन्छ, के छ?
स्कुल।
स्कुल कतिमा?
10मा।
10मा। अनि छुट्टी छ हो
आजदेखि।
आजदेखि चाहिँ?
आज लागिरहेको छ, आजदेखि लागेको, अब भोलि पर्सिदेखिको छुट्टी।
आज लाग्दै धरान 5मै। कुन स्कुल?
हजुर। हिमाल।
हिमाली। ए ठ्याक्कै पुलदेखि अलिक, ए के अरे उता मासतिर हिमाली।
हजुर।
ल मजाले घुम्नु होला है त। ल हस्, thank you so much. ल ल, सबैजनाले यसरी रमाइलो गर्दै हुनुहुन्छ उहाँहरू अहिले। हेलो दिदी, नमस्ते।
नमस्ते,
हजुर कुन ठाउँबाट?
म चाहिँ सङ्खुवासभाबाट।
सङ्खुवासभाबाट। ओहो, अनि धरानको यात्रा चाहिँ विशेष गरी के सिलसिलामा हो? यहाँ घुम्ने कि सिलसिला अथवा कुनै विशेष काम?
मुना खाच्ची होला फेरि नि।
हजुर?
भन्नु न, तपाईँको यसरी आएको भन्नु न, केही
म चाहिँ बिरामी भएर
ए
सर्पले टोकेर
घोपामा आएको थिएँ कि।
उपचारको सिलसिलामा।
हजुर, अनि त्यसै यहाँ रमाइलो, अब पहिलातिर नि टिकटकतिर देखिरहन्छु, त्यही भएर अनि म पनि घुम्न आएको।
ए अनि उपचारको सिलसिलामा भनेपछि हजुर खास के बिमारी त्यस्तो के छ?
मलाई चाहिँ सर्पले टोकेको।
सर्पले टोकेको छ।
हजुर,
ए अहिले कस्तो छ हजुरको स्वास्थ्य स्थिति?
आज डिस्चार्ज गरेको, आज ठिक ठिकै छ त।
ए ठिक ठिकै छ। अब चाहिँ मजाले जस निको हुने प्रक्रियामा छ होइन? स्वास्थ्य लाभ हुँदैछ।
अब ठिक निको हुने क्रम, अब फेरि तिहार पछाडि आउनु भन्नुभएछ।
ए ए ए ल, हामी पनि हाम्रो तर्फबाट यहाँले शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है।
Thank you.
अब सङ्खुवासभामा यहाँले धरानको बारे केही सुन्नुभएको छ होला, के के कुराहरू सुन्नुभएको छ सङ्खुवासभातिर?
मैले चाहिँ सुन्नुभन्दा नि यही यो आरा धरान भन्नुहुन्छ, अनि धेरैजनाले टिकटकतिर लाउनु भएको देखेको, अनि मलाई पनि अनि घुम्न मन कस्तो कहिले गएर घुम्नु होला भनिरहेको थिएँ। अब अहिले मलाई चाहिँ यस्तै पर्यो, अब सर्पले टोकेको कारणले अब घोपा आउनु काम पनि पर्यो, अनि त्यही क्रममा घुम्न आएको।
ए अच्छा, घुम्न आउनुभएको छ है।
हजुर,
कस्तो लाग्यो त नि यहाँले?
रमाइलो लाग्यो।
रमाइलो छ है। अब फेरि पनि आउने योजना छ अथवा के छ?
अब टाइम मिल्यो भने, समय मिल्यो भने आउने फ्यामिली।
समय मिलेको खण्डमा आउनुहुन्छ है घुम्नकै लागि आउने त्यसो? ए फ्यामिली है, घुम्नकै लागि आउने त्यसो समय त नहोला, तैपनि समय मिलेको खण्डमा फेरि पनि आउनुहुन्छ होइन त? ए ल हस्,
अब राम्रो समय मिल्यो भने आउने।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो गीता राई,
रिता राई। सङ्खुवासभा कुन ठाउँ?
सङ्खुवासभा महाकाली छ।
मकालु छ है। ल हस् हस्, धन्यवाद यहाँलाई। ल अनि यहाँ चाहिँ हाम्रो दिदी,
Thank you. यो दाइले त कसले हेर्ने भयो अब मेरो
दिदी कि बहिनी हो यहाँ चाहिँ? हजुर
म दिदी हो।
बानी छैन बोल्नु।
दिदी हो, सखे उहाँको चाहिँ दिदी होइन त?
होइन,
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ पूर्णिमा राई।
पूर्णिमा राई, सङ्खुवासभा मकालु छ नै।
हजुर, म मकालु छु, तर हाल बसाइ चाहिँ मेरो धरान 17 रेलवे।
ए यतै हजुर त यता लोकल धरानतिरै बस्नुहुन्छ होइन त?
हजुर हजुर, यतै बस्छु
ए भनेपछि हजुर चाहिँ कतिचोटि घुम्न आउनुभएको छ नि यो ठाउँ?
म। यहाँ श्रम पार्कमा चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम है।
हजुर, फर्स्ट टाइम हो, तर हामी श्रमदानमा त तलतिर रोडहरू बनाएकोतिर त गइरहेको छौँ।
ए भनेपछि यहाँ घुम्नको लागि चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम यहाँ चाहिँ आएको छैन म।
श्रमदानमा, ए श्रमदानमा चाहिँ गइराख्नुहुन्छ।
जान्छौँ हामी। हामी त मेयरले फोन गर्नुहुन्छ नि त त्यहाँ टोल अध्यक्षलाई, अनि आउनु भन्नुहुन्छ, हामी जान्छौँ हामी।
कस्तो कस्तो लाग्छ त नि श्रमदान यहाँलाई?
ए मजा लाग्छ, रमाइलो लाग्छ।
त्यहाँ त नि, त्यहाँ त बिहानदेखि बेलुकासम्म भोक काम गर्नुपर्छ, पैसा पनि दिँदैनन् र पनि त्यति धेरै आउनुहुन्छ क्या।
तर त्यहाँ गएपछि त्यस्तो धेरै घाम लागेको पनि बिर्सिन्छ, अलिक शीतल जस्तो हुन्छ है। अब गीतहरू बजिराखेको हुन्छ होइन, अनि काम गरेको पनि थाकेको महसुस नहुने त्यस्तो हुन्छ, रमाइलो लाग्छ एकदम।
महसुसै नहुने है, रमाइलो लाग्छ है।
हजुर।
अनि यहाँले यसरी यो अहिले जुन जहाँ बसेर हामी भलाकुसारी गरिरहेका छौँ, यो तपाईँ हाम्रै श्रमबाट बनेको र आर्थिक दाताहरूको आर्थिक संयोजनमा बनेको, कस्तो लाग्छ त यो यसमा आफूले पसिना बगाउन पाउँदाखेरि?
ए एकदम खुसी लाग्छ, रमाइलो लाग्छ है।
खुसी लाग्छ है।
अनि
आफूले कतिको गर्व हुन्छ?
एकदम गर्व लाग्छ। अब यस्तो होइन, यस्तो अब हेर्दाखेरि त केही छैन जस्तो छ नि होइन, अब यसो हेर्दा त खोला जस्तो छ नि, तर यो भित्र बनाएर यस्तो घुम्ने ठाउँ एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
गर्व लाग्छ है।
अझ बच्चाहरू ल्याउनु पर्छ झन् है, कति खुसी हुन्छ होला हामी ठुलो मान्छे आउँदाखेरि त कति एकदम हेर्ने, यसो हेर्दाखेरि त केही छैन जस्तो छ नि, तर यो भित्र पसेपछि चाहिँ एकदम रमाइलो छ, खुसी लाग्छ, हजुर, आनन्द हुन्छ।
है। रमाइलो छ, आफ्नो मन आनन्द
कस्तो अब के विदेश जानुपर्छ र होइन, यहाँ हेर्नु यस्तो ठाउँमा त यस्तो रमाइलो भइरहेछ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ है। हाम्रो मेयर साहबलाई केही सन्देश छ यहाँको, के भन्नुपर्ने त्यस्तो?
त्यस्तो अब उहाँले भनिराख्नै पर्दैन, उहाँले गरिराख्नुहुन्छ होइन, आफै बुझेर पनि अब हामीले भन्ने भन्दा पनि होइन, उहाँले एकदम अब कस्तो कस्तो समस्याहरू त उहाँले गरिराख्नु भएको छ, हामीले दिनुभन्दा नि उहाँले नै गरिराख्नु भएको छ, त्यही खुसी लाग्छ।
त्यसैमा सन्तुष्ट हुनुहुन्छ। कुनै खासको उहाँले सल्लाह अथवा सुझाव चाहिँ छैन, उहाँले जे गरिरहनु भएको छ राम्रै गरिरहनु भएको छ भनेर। हस्, धन्यवाद यहाँलाई। ल, अहिले यो श्रम संस्कृति पार्क ठ्याक्कै यता अगाडि छ, यसको गेट छेउमै यो खानेपानीको पाइपलाइन चाहिँ मर्मत गर्ने काम भइरहेको छ तीव्र गतिमा। यहाँ प्राविधिक टोली यहाँ हुनुहुन्छ, निरन्तर काममा लागि परिरहनु भएको छ।
जति मुढा लिएर आउनुपर्छ भन्ने
खिच्नु कता जानुभयो?
ल, यहाँ म खिचिरहेको छु त है। हाम्रो श्रम दादाको टी सर्टमा। हेलो, नमस्ते।
हजुर,
अन्तारी। अनि धेरै पछि देखा पर्नुभयो नि, कता जानुभएको थियो?
म घरमै बसिरहेको थियो।
अनि घरमा चाहिँ आफ्नै काम व्यस्तताको कारणले श्रमदान देखिएन कि?
व्यस्तताले नै गर्दाखेरि भनौँ।
अनि आज चाहिँ श्रमदान ज्येष्ठ नागरिक पार्कमा।
आज चाहिँ हजुर, अस्ति पनि आइरहेको थियो, आज पनि आएको।
हजुर। के छ अब फेरि निरन्तर आउनुहुन्छ कि घरको काम नै अझ सकेको छैन?
होइन, अब दुई तर्फतिरै काम हेर्नुपर्छ, अब यता पनि दिने हो, उता पनि अब हेर्ने हो, भ्याउँदा आउने हो।
हो, त्यही हो, भ्याउँदा आउनुपर्छ होइन। अनि अब यहाँले योभन्दा धेरै वर्ष पहिला हाम्रो मेयर साहबको गीत पनि गाउनुभएको थियो, धरानभन्दा बाहिरबाट धेरै सपोर्ट पनि गर्नुभएको थियो, विशेष गरी धरानमा श्रमदानकै लागि भनेर यहाँनिर बसिरहनु भएको छ।
हजुर।
अब अहिले पछिल्लो समयमा यहाँ चाहिँ अलिकति आफ्नो घरेसी कामको कारणले निरन्तरता दिन सक्नु भएको छैन होइन?
हजुर।
अनि कस्तो लाग्छ त नि अहिलेको, पहिला यहाँले जोडिरहँदाखेरि र अहिलेको श्रमदान अभियान?
पहिलाको र अहिलेमा?
हजुर।
अब पहिला यहाँनिर बगर थियो, अहिले अब हराभरा सबै पार्क बनिसक्यो है। अब यो पार्क बनेर चाहिँ पैसाहरू पनि भित्रिरहेछ, यो चाहिँ नगरलाई फाइदा गरिरहेको छ श्रमदाताहरूले नै होइन। अनि धेरै अन्तर डिफ्रेन्टमा आइगयो नि होइन। अब अझै फेरि बन्दैछ तल ज्येष्ठ नागरिक पार्क होइन, अब त्यसबाट पनि हुनसक्छ। अब यसरी नै हाम्रो हर्क साम्पाङ सरले चाहिँ चलाएको अभियानमा जनताहरू सबैले श्रमदानबाट सहयोग गरेर सहयोग पैसाहरू पनि बाहिरबाट भित्रबाट जे होस् अब जनताहरूबाट अनि आइराखेको छ, त्यसबाट नि सहयोग पुगेको छ। त्यति मात्र नभएर हामीहरू श्रमदाता फेरि श्रमदान गरिरहेको छ होइन। अनि यसरी नै अब विकासको लागि चाहिँ अगाडि बढ्दै गयो भने नेपाल बन्छ। तर अब यो अहिलेको सिचुएसनमा हेर्नु भने चाहिँ अब अलिक सङ्कट छ।
सङ्कट छ।
अनि गर्ने मान्छेलाई चाहिँ फेरि अब खुट्टा तानिरहेको छ। अब त्यत्रो देखिएर पनि अब जनताहरूले, त्यही जनताहरूले नै अब खुट्टा तानेको भनौँ न होइन। अब त्यही जनताले फेरि राम्रो भन्छ, आधीले त्यसले नै नराम्रो भन्छ पछाडि होइन। अब त्यस्तो भइरहेछ। त्यो चाहिँ अब
भनेपछि जनतामै दुविधा छ।
जनताले पनि अलिकति
सक्षम व्यक्ति चिन्नु पर्यो।
सरकारलाई भ्रष्टाचारी भन्छ। अहिले हेर्दाखेरि जेनजी पुस्ता आयो भन्छ। अब त्यसमा हेर्दै जाँदाखेरि त्यो पनि अब दुई खालको ओरिजिनल र डुप्लिकेटमा परेको जस्तो लाग्छ। अनि त्यो ओरिजिनल र डुप्लिकेटमा पर्दाखेरि जेनजी पुस्ता पनि दुई खालको हुँदाखेरि एउटा चाहिँ भ्रष्टाचारी नै जस्तो देखियो होइन। अनि त्यसो भएपछि त अनि भ्रष्टाचार गर्ने भएपछि त हाम्रो हर्क साम्पाङ सरलाई सपोर्ट त होइन, विरोध गरिरहेछ नि त होइन।
अनि त्यो भएपछि जनतामा पनि भ्रष्टाचार लुकेको रहेछ भन्ने पुष्टि हुन्छ।
जनताले अझै पनि छुट्याउन सकेको छैन कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने भ्रममै छन् अझै जनता, होइन त?
अब छैन, भ्रममा छ। त्यो चाहिँ फेरि पहिलो कक्षा पढ्नु र हेर्नु भने आफूमा भर पर्ने हो नि। आफू राम्रो सक्षम छ त अब अर्कोलाई पनि भन्न सक्छ र ऊ सही हो बाटो हिँड्दैछ, गलत बाटो हिँड्दैछ, त्यो चाहिँ उसले बोल्न सक्छ नि। तर आफू नै गलत बाटो हिँड्दैछ, आफू नै नराम्रो काम गरिरहेछ त उसलाई पनि त्यही टार्गेट, त्यही काम नराम्रै गरिरहेको छ भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि अलिकति
जनतामा धेरै सजगताहरू अपनाउनु पर्छ।
हजुर। अनि हामी जनतामा पनि अलिक हुनु पर्यो, सोच्ने शक्ति हुनु पर्यो, अनि बुझ्ने शक्ति, अनि को राम्रो को नराम्रो, कालोलाई कालो भन्न सक्नु पर्यो, सेतोलाई सेतो भन्न सक्नु पर्यो।
अब सक्नु पर्यो,
यदि चाहिँ छुट्याउनु सक्ने हामी जनतामा सबैमा चेतना हुनु पर्यो।
अनि मात्र देशले राम्रो गति लिन्छ, होइन त?
देश हजुर।
अब यहाँ एउटा राम्रो गीतकार पनि हुन्छ, हाम्रो मेयर सरको बारे गीत लेख्नु भएको छ, रेकर्ड गरेर यहाँले भिडियो पनि यहाँले जुन सार्वजनिक गर्नुभएको छ, हाम्रो मेयर सरको बारे नै लेख्नुपर्ने त्यस्तो खालको के पाउनुभयो यहाँले त्यस्तो?
हाम्रो मेयर सरको चाहिँ अब मैले लेख्न पर्दाखेरि उसलाई चाहिँ अब धेरै मैले म चाहिँ अहिलेसम्म होइन यो राजनीतिपट्टि त्यति अब जानिया पनि छैन, तर भए पनि अब युट्युबहरू चाहिँ हेरिन्थ्यो होइन। अब त्यो न्युजहरू हेर्दै जाँदाखेरि चाहिँ अब अहिले मेयर सरले चाहिँ त्यो मेयर जितेको बेला चाहिँ अनि देख्दाखेरि यताउता सबै हेर्दाखेरि त्यसमा तुलना गर्दाखेरि हाम्रो हर्क साम्पाङ सरको चाहिँ सही लाग्यो मनमा। अनि त्यही भएपछि चाहिँ आफूले लेख्ने शब्द लेख्ने पनि अब हर्क साम्पाङकोमा चाहिँ अब उत्साह बढ्यो, अनि त्यो भएर लेखियो अनि गाइयो पनि होइन। अब एउटा हर्क साम्पाङ सरकै गीत रेकर्ड भएको छ।
हजुर,
त्यो गीत चाहिँ अमान सिंहको YouTube entertainment new entertainment च्यानलमा छ होइन।
new entertainment channel अहिले पनि छ है।
त्यो चाहिँ
अब यहाँ चाहिँ विशेष गरी धरानभन्दा पनि बाहिरको हुनुहुन्छ होइन त? हजुर, धरानदेखि बाहिर यति धेरै सपोर्ट गर्नुभएको थियो।
म हजुर
हामीले सर्दो खर्दो निशानेमा जो चाहिँ खानेपानीको लागि ट्याङ्की बनाउँदाखेरि गिटी कुट्दाखेरि नै हामीले यहाँले देखेको चिनेको। अब यहाँ चाहिँ धरान अब स्थायी रूपले नै बस्नुहुन्छ या यहाँ बाहिरतिरै अझै पनि यहाँको बसाइ बसोबास छ, के छ?
मेरो बसोबास चाहिँ अहिले यहाँ धरानमै छ, 2-3 वर्ष भयो होइन।
अस्थायी रूपले कि स्थायी रूपले नै बस्दै हुनुहुन्छ?
यो अस्थायी रूपमै हो, नानीहरू यतै पढ्दैछ।
ए,
अनि नानीहरूलाई अब म चाहिँ अब कहाँ आफू गृहिणी भयो, खाना बनाउनु पर्यो है, अनि स्कुल जाने टाइम।
गृहिणी भयो। खास यहाँको घर चाहिँ कता पो, पूर्व कता पो अझै?
मेरो घर चाहिँ अब भोजपुर हो होइन।
भोजपुर,
यता चाहिँ अब म पहिला तराई नै बस्थेँ, बेलबारी लालबत्ती, अनि माइत चाहिँ तेह्रथुम हो।
बेलबारी। ए, तेह्रथुम। ए, भनेपछि यहाँ धरानमै नानीहरू सबै फ्यामिली लिएर शैक्षिक उहाँ के अरे संस्थासँग पनि जोडाउनु भएको छ। भनेपछि खास धरानमा त्यस्तो खालको आएर बस्न आफ्नो परिवार सहितै अस्थायी रूपले पनि बस्नका लागि यस्तो के मोहनी आयो नि धरानमा?
त्यो एउटा यो संयोग जस्तो पनि हुँदो रहेछ होइन।
हजुर।
अब जुरेको पनि अब यता मलाई श्रमदान आउन पनि मन भएको होइन, रुचि भएको, अनि ठिक्क नानीहरू पनि यतै पढिराखेको हुनाले चाहिँ म अब यतै पढाउन पनि त्यही पढेको कारणले गर्दा चाहिँ अब खाना बनाउने भएन, अनि उनीहरूलाई त टाइम चाहियो पढ्नलाई, अनि त्यही भएर पनि अनि मलाई चाहिँ टाइम दिउँसो हुन्छ, अनि बिहान बेलुका त खाना बनाउनु पऱ्यो, अनि त्यही भएर चाहिँ फुर्सदमा चाहिँ आइन्छ, अरू बेला त उही सुतेरै बसिन्छ अब होइन।
हजुर। ए,
अब यस्तै हो।
ल, अब अन्तिममा के भन्न चाहनुहुन्छ, यहाँको केही छ?
अब अन्तिममा चाहिँ हाम्रो यो श्रमदान चाहिँ अभियान चाहिँ अझै बढेर जाओस् होइन। अनि अरू नआउनु हुने, श्रमदानमा नआउनु हुने जनताहरू पनि आउनुहोस्, अनि तपाईँहरू पनि सपोर्ट गर्नुहोस्। धरान बन्ने मात्रै होइन, यो धरान बनेपछि सबै बन्ने, देशै बन्ने हो होइन। यसरी नै बन्दै बन्दै क्रमशः जाने हो होइन। अर्को जिल्ला, अर्को गाउँ, अर्को ठाउँ
सुरुवात धरानबाट भयो, अब सबैले धरानको सिको गर्नु पर्यो।
सिकोस्, सिक्न सक्छ र सिक्नुहोस् तपाईँहरूले पनि। अनि यसरी नै हामी सबै जनताले सपोर्ट गर्नुपर्छ हाम्रो हर्क साम्पाङलाई। जय हर्क साम्पाङ। धन्यवाद।
हस्, धन्यवाद। ल।